जय श्रीमन्नारायण। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयविनां करुणैकपात्रं रामानुजार्यचरणां भुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमद्काश्यपवंशमध्यगगने श्रीचन्द्रवद्भासितं श्रीमद्वेङ्कटनाथसेवनरतं वानाचलोपासकम्। श्रीमत्श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्य माधवगुरो पादारविन्दं सदा। वन्देऽहं बुधवर्य माधवगुरो पादारविन्दं सदा। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री वैष्णवेभ्यो नमो नमः। बोलिए लक्ष्मी नारायण भगवान को जय। भाष्यकार रामानुज स्वामी महाराज को जय। अनंत कोटि ब्रह्माण्डाधिनायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरो परात्पर श्रीमन्नारायण प्रभुको दिव्य असीम अनुकम्पा एवं आचार्यको महती कृपाले आज हामीहरू यस भगवानको सान्निध्यमा रहेर, लक्ष्मीनारायण प्रभुको यो सान्निध्यमा रहेर हामीहरू आज दुईटा तिनटा पर्व लिएर हामीहरू यो भगवानको गुणानुवाद गर्न लागिरहेका छौँ। एक त जगत जननी महालक्ष्मी भूदेवीकी स्वरूप गोदा महारानीको यो धनुर्मास चलिरहेको छ। अर्को एकादशी पर्व छिन्, बडा शुद्ध एकादशी छिन्, जसको नाम हो मोक्षदा एकादशी पनि भनिन्छ र वैकुण्ठ एकादशी पनि भनेर हामीले यस्ता प्रकारले भन्दछौँ। त्यस्ता प्रकारको यो ठुलो महान महती यो एक साथमा जुट्न गएको यो ठुलो महान पर्व हामी सबैको लागि गौरवीय महनीय रहेको छ। हामीले यस आजको यो एकादशीको दिन भगवानको सान्निध्यमा गएर भगवानको दिव्य मुखमण्डलको दर्शन गरेर, श्री चरणको दर्शन गरेर चरणदोख लिन पाउनु बडा हामी सबैको, आचार्य सबैको, हामी सबैको के हो, गौरवको विषय हो। ठुलो हामीहरूको यो महनीय कृपा हो, आचार्यको भगवानको महनीय कृपा यो प्राप्त भएको हामीहरू सबैले स्मरण गर्नुपर्दछ, सम्झनु पर्दछ। त्यस्तै गरी यो हामीहरू आज भगवानको सान्निध्यमा रहेर मार्गशीर्षको शुक्ल पक्षको एकादशीको कथाको सारांश गर्न गइरहेका छौँ। बडा दिव्य छ। र अर्को जुन कुरुक्षेत्रमा भगवान श्री कृष्णचन्द्र प्रभुले गीताको उपदेश गरिबक्सेको थियो अर्जुनलाई, त्यही यो मार्गशीर्ष महिनाको शुक्ल पक्षको यही मोक्षदा एकादशीको दिन, वैकुण्ठ एकादशीको दिन नै यो पर्न गएको बडा सौभाग्य, हामी सबैको सौहार्द हो। यसरी यो महान यस्ता यस्ता पर्वहरू, जयन्तीहरू, उत्सवहरूले हामीले दर्शन गर्न पाउँदा पनि, त्यसमा सहभागी हुन पाउँदा पनि हामी सबैको कल्याण गर्नेवाला यस्तो पर्व छ। हामी सबैको गौरवको विषय हो। र अब हामीहरू पहिला पाठ श्रवण गरौँ, त्यसपछि हामीले महात्म्य महत्त्वलाई लिन्छौँ र महत्त्व श्रवण गर्दै गरौँला। बोलिए श्री लक्ष्मीनारायण भगवानको जय। अथ मार्गशीर्ष शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच, वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं पृच्छामि देवदेवेश संशयोऽस्ति महान् मम लोकानां तु हितार्थाय पापानां च क्षमक्षयाय च। मार्गशीर्षे सिते पक्षे किं नामैकादशी भवेत् कीदृशश्च विधिस्तस्या को देवस्तत्र पूज्यते। एतदा चक्ष्व मे स्वामीन् विस्तरेण यथा तथं। श्रीभगवानुवाच, सम्यक् पृष्टं त्वया राजन् साधु ते विपुलं यशः। कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम्। उत्पन्ना सा सिते पक्षे द्वादशी मम वल्लभा मार्गशीर्षे समुत्पन्ना मम देहान्नराधिप। मुरा असुर वधार्थाय प्रख्याता मम वल्लभा कथिता सा मया चैव त्वदग्रे राजसत्तम। पूर्वमेकादशी राजंस्त्रैलोक्ये सचराचरे। मार्गशीर्षे सिते पक्षे चोत्पत्तिरिति नामतः अतः परं प्रवक्ष्यामि मार्गशीर्षे सीतां तथा। तस्याः श्रवणमात्रेण वाजपेयफलं भवेत् मोक्षा नाम्नीति विख्याता सर्वपापहरा परा। देवं दामोदरं तस्यां पूजयेच्च प्रयत्नतः तुलस्या मञ्जरीभिश्च धूपदीपैर्मनोरमैः। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभाम् अधोगतिं गता ये वै पितृमातृसुतादयः। अस्याः पुण्यप्रभावेण स्वर्गं यान्ति न संशयः। एतस्मात् कारणाद् राजन् महिमानं शृणुष्व तम्। चम्पके नगरे रम्ये वैष्णवैः सुविभूषिते वैखानसेति राजर्षि पुत्रवत् पालयन् प्रजाः। द्विजाश्चान्ये वसंस्तत्र चतुर्वेदपरायणः। एवं स राज्यं कुर्वाणो रात्रौ तु स्वप्नमध्यतः। ददर्श जनकं स्वं तु अधो योनिगतं नृप। एवं दृष्ट्वा तु तं तत्र विस्मयोत्फुल्ललोचनः। द्विजानाहूय प्रातर्हिं तान् प्रणम्य विनम्रतः कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्नसम्भवम्। राजोवाच, मया तु स्वपिता दृष्टो नरके पतितो द्विजाः तारयस्वति मां तात अधो यो निगतं सुत। इति ब्रुवाणः सतदा मया दृष्टः पिता स्वयं। तदा प्रभृति भो विप्रा नार्हं शर्म लभाम्यहो। एतत् राज्यं मम महदसंयममुखं तदा अश्वा गजा रथाश्चैव मे रोचन्ते न सर्वथा। न कोशोऽपि सुखायेति न किंचित् सुखदं मम। न दार न सुता मह्यं रोचन्ते द्विजसत्तमाः। किं करोति क्व गच्छामि शरीरं मे सुदह्यते। दानं व्रतं तपो योगो येनैव मम पूर्वजः। मोक्षया यान्ति विपेन्द्रास्तदेव कथयन्तु मे। किं तेन जीवता लोके सुपुत्रेण बलीयसा। पिता तु यस्य नरके तस्य जन्म निरर्थकम्। ब्राह्मण ऊचु पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृप। गम्यतां राजशार्दूल भूतं भव्यं विजानतः। तेषां श्रुत्वा ततो वाक्यं वैखानो राजसत्तमः। जगाम तत्र यत्रासौ आश्रमे पर्वतो मुनिः। ब्राह्मणैर्वेष्टितः शान्तैः प्रजाभिश्च समं ततः। आश्रमो विपुलस्तस्य मुनिभिः सन्निषेवितः। ऋग्वेदिर्भिर्यजुषैश्च सामाथर्वणकोविदैः वेष्टितो मुनिभिस्तत्र द्वितीय इव पद्मजः। दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तदा। जगाम चावनिं मूर्ध्ना दण्डवत् प्रणनाम च। प्रपच्छ कुशलं तस्य सप्तस्वं स्वसौ मुनिः। राजे निष्कण्टकत्वं च राजसौख्यसमन्वितं। राजोवाच तव प्रसादाद्भो विप्र कुशलं मेऽङ्गसप्तके। विभवेष्वनुकूलेषु कश्चिद्विघ्न उपस्थितः। एतन्मे संशयं ब्रह्मन् प्रष्टुं त्वां च समागतः। एवं श्रुत्वा नृपवचः पर्वतो मुनिसत्तमः। ध्यानस्थमितनेत्रोऽसौ भूतं भव्यं व्यचिन्तयत्। मुहूर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तमम्। मुनिरुवाच जानेऽहं तव राजेन्द्र पितुः पापं विकर्मणः। पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषतः। कामासक्तेन चैकत्र ऋतुभङ्गकृतः स्त्रियः। त्राहि देहीति जल्पत्न्या ऋतुदानं नराधिप। तेन वै तव पित्रा तु न दत्तो ऋतुराग्रहात्। कर्मणा तेन सततं नरके पतितो ह्ययम्। राजोवाच केन वै व्रतदानेन मोक्षस्तस्य भवेन्मुमे मुने। नीरयात् पापसंयुक्तात् तन्मया चक्षपृच्छतः। मुनिरुवाच मार्गशीर्षे सिते पक्षे मोक्षानाम्नि हरेस्तिथिः। सर्वैस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयताम्। तस्याः पुण्यप्रभावेण मोक्षस्तस्य भविष्यति। मुनेर्वाक्यं ततः श्रुत्वा नृपः स्वगृहमागतः। आग्रहायणिकीं कृच्छ्रात् प्राप्तो भरतसत्तमाम्। अन्तःपुरचरैः सर्वैः पुत्रदारैस्तथा नृपः। व्रतं कृत्वा विधानेन पुण्यं दत्त्वा नृपाय तत्। तस्मिन् दत्ते तदा पुण्ये पुष्पवृष्टिरभूद्विवः। वैखानसपिता तेन गतः स्वर्गं स्तुतो गणैः। राजा न मन्तरिच्छाच्च शुद्धां गिरमभाषत। स्वस्त्यस्तु ते पुत्र सदेत्युक्त्वा सत्रिदिवं गतः। एवं तु कुरुते राजन् मोक्षदैकादशी मिमां तस्य पापं क्षयं याति मृतो मोक्षममाप्नुयात्। नातः परतरा काचिन् मोक्षदा विमला शुभा पुण्यसङ्ख्यां तु राजेन्द्र न जानेऽहं तु वैः कृतः। चिन्तामणिसमाभेषा स्वर्गमोक्षप्रदायिनी इह लोके सुखं मानं प्रतिष्ठां जयवर्धिनी। नातः परतरा काचिन् मोक्षदा विमला शुभा पुण्यसङ्ख्यां तु राजेन्द्र न जानेऽहं तु वैः कृताः। चिन्तामणिसमाभेषा स्वर्गमोक्षप्रदायिनी इह लोके सुखं मानं प्रतिष्ठां जयवर्धिनी। जय जय श्री भविष्यत्पुराणे श्री कृष्ण अर्जुन संवादे मार्गशीर्ष शुक्लैकादश्या मोक्षदानाम्न्या महात्म्यं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोलिए श्री कृष्णचन्द्र भगवान को, एकादशी महात्म्य को, आज की वैकुण्ठ एकादशी को, मोक्षा एकादशी को, समस्त भक्तवृन्दहरूको जय श्रीमन्नारायण। हामीहरूले भर्खरै भगवानको सान्निध्यमा रहेर यो महान पर्व महालक्ष्मीको पर्वको बिचमा, यो धनुर्मासको बिचमा पर्न गएको यो मोक्षदा एकादशी, आज गीता जयन्ती पनि विशेष महत्त्व उति नै छ र अर्को वैकुण्ठ एकादशी भर्खरै हामीले पाठ पारायण श्रवण गरेर अब भगवानको गुणानुवाद यसले आज के बताएको छ, के लिने आजको महात्म्य श्रवण गरेर हामीले आफ्नो जीवनमा के लिने, के प्रयोजनमा गरेर देखाउने, के गरेर प्र्याक्टिकल गरेर के गर्ने त हामीहरूले भनेर यसका विषयमा अब हामीहरू ध्यानपूर्वक श्रवण गर्नेछौँ। हामी सबैले ध्यानपूर्वक श्रवण गरिबक्सेला। जय श्रीमन्नारायण। भर्खरै हामीले पाठ गरेर पाठ श्रवण गऱ्यौँ। आज मार्गशीर्ष शुक्ल पक्षको एकादशी हो र अब कथाको विषयवस्तु छ एकादशी हामी सबैको लागि कल्याणका लागि कल्याण हेतु हुन्। एकादशीको महान ठुलो महत्त्व रहेको छ। अरू अरू आइतबार सोमबारको व्रत नगरेर भए पनि हामीले एकादशीको त ठुलो महत्त्व छ। एकादशी भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सबै बारको पनि फल दिने, सबै तिथिको पनि राजा, सबै तिथिको पनि राजा भएको हुनाले एकादशी महान छिन् भनेर हाम्रा आचार्यले, हाम्रा शास्त्रले, हाम्रा वेदले बताएको यस्ता प्रकारको हामीले प्रमाणहरू पाउँदछौँ। र एकादशीको यति दिव्य महत्त्व छ, के महत्त्व छ त भनेर अब हामीले श्रवण गर्दछौँ। युधिष्ठिर यहाँ के भन्ने बक्सेको छ, सोध्नुहुन्छ युधिष्ठिर राजाले भगवान कृष्णसँग, श्रीमन नारायणसँग प्रश्न गर्नुहुन्छ। एउटा संवाद छ, भगवान र राजाको यहाँ संवाद पनि रहेको छ। तिनै लोकलाई सुख दिनेवाला विश्वका स्वामी, विश्वकर्ता, अनादि अनन्त कोटि ब्रह्माण्डादि नायक, अकारण करुणा वरुणालय, हे प्रभु हे नारायण, साक्षात् प्रभु श्रीमन नारायणलाई म बारम्बार के गर्दछु, विश्वकर्तारम विश्वेशम विश्वकर्तारम पुराणम पुरुषोत्तमम भनेर म विश्वकर्ता अखिल कोटि ब्रह्माण्डादि नायक भगवान श्रीमन नारायणलाई प्रणाम गर्दछु, साष्टाङ्ग गर्दछु भनेर युधिष्ठिर महाराजले बताइबक्सन्छ। हे भगवान, हे देवदेवेश, हे श्रीमन्नारायण, मलाई एउटा ठुलो संशय परेको छ। लोकको कल्याणको लागि र पापको नाशका लागि मैले हजुरलाई, हे प्रभु, हाम्रो सबैको अध्यक्ष हजुर हो बक्सन्छ, म हजुरलाई प्रश्न गर्दैछु। हे प्रभु, हजुर त लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष हुनुहुन्छ, हजुर त सबैका नायक हुनुहुन्छ, सबैका राजा हुनुहुन्छ, हजुर त सबैका कृतज्ञ हुनुहुन्छ। त्यसो भएको हुनाले हजुरलाई मैले सोध्न चाहेँ प्रभु, मङ्सिर महिनाको शुक्ल पक्षमा कुन नामको एकादशी पर्दछिन्? त्यसको व्रत बस्ने विधान कस्तो छ? त्यसमा कुन भगवानको कुन देवताको पूजा हुन्छ? हे प्रभु, हे श्रीमन्नारायण, हे प्रभु, हजुरले मलाई कृपा गरिबक्स्योस् भनेर राजा युधिष्ठिरले सोधिबक्सन्छ। अनि भन्नुहुन्छ, श्री भगवान उवाच, सम्यक पृष्ठं त्वया राजन साधु ते विपुलं यशः। हे राजन, हे युधिष्ठिर, तिमीले आज बडा राम्रो प्रश्न गर्यौ, बडा राम्रो असल प्रश्न गर्यौ, तिमीले राम्रो कुरा सोध्यौ। संसारमा सबै कुरा यो यस सधैँभरि विख्यात हुनेछ, सबैले युधिष्ठिर राजा भनेर तिमीलाई चिन्नेछन्, तिम्रो जय जय होस् भनेर भगवानले पनि के गरिदिनुहुन्छ, कृपा गरिदिइबक्सन्छ। त्यसपछि के भन्नुहुन्छ त भगवानले अब युधिष्ठिर राजालाई बताउनुहुन्छ। के बताउनुहुन्छ त एकादशीको विषयमा? हे राजन, एकादशीको बारेमा तिमीलाई मैले राम्रोसँग विस्तारपूर्वक बुझ्ने भाषामा बताउँदछु भनेर बताउनुहुन्छ। मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने जुन यो शुक्ल पक्षमा पर्ने जसलाई उत्पन्ना, मोक्षदा, मोक्षा एकादशी, मोक्षदा र वैकुण्ठ एकादशी पनि भनेर यसरी चाहिँ लोकमा प्रसिद्ध छन्। द्वादशी विद्ध छ भने त्यो अति उत्तम हुनाले झन अति नै प्रिय छ। त्यसपछि हे राजन, मङ्सिर महिनाको कृष्ण पक्षमा मुर नामकको असुरलाई मार्नका लागि भगवानको शरीरबाट, मेरो शरीरबाट उत्पन्न भएकी र एकादशीकै नामले विख्यात भएकी नामले मेरो अति प्यारो छ। हेर्नुहोस् त, कति प्यारो भगवानको। राजाहरूमा अति सज्जन युधिष्ठिर महाराज भइबक्सन्थ्यो। चर अचल सहितको तिनै लोकलाई मार्ग कृष्ण मङ्सिर महिनाको कृष्ण पक्षको त्यो एकादशीको बारेमा हजुरलाई म यहाँ पहिले नै तिम्रो सामुन्नेमा बताउँदछु भनेर यस्ता प्रकारले भगवानले कृपा गर्नुहुन्छ युधिष्ठिर राजामाथि। मङ्सिर महिनाको कृष्ण पक्षमा यसको उत्पत्ति भएको थियो, जसको नाम थियो उत्पन्ना एकादशी भनेर हामीले श्रवण गरिसक्यौँ, होइन त? योभन्दा पहिलाको कृष्ण पक्षको एकादशीमा हामीले श्रवण गरिसक्यौँ। अब उपरान्त भगवानले भन्नुहुन्छ, म हे राजा तिमीलाई म त्यसै गरी मङ्सिर महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा बताउँदछु। सबै प्रकारका पापलाई के गरिदिने, हटाइदिने, सबै पापलाई हटाएर श्रेष्ठ यो मोक्ष नामले, वैकुण्ठ नामले विख्यात छिन्। त्यसको नाम र महिमा सुन्नाले मात्रै पनि वाजपेयी यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर यहाँ बताउनुहुन्छ। अनि त्यसपछि देवम दामोदरम तस्याम पूजयेच्च प्रयत्नतः तुलस्या मञ्जरी विश्च धूपदीपैर मनोरमहि। भगवान दामोदरलाई, भगवान श्रीमन्नारायणलाई, देवतालाई राम्रा तुलसीका मञ्जरी पत्रद्वारा के गर्नुपर्दछ त? अर्चना गर्नुपर्दछ। भगवानलाई स्नान गराउनु पर्दछ। दुध, दही, घिउ, मह, चिनी, शर्करा आदिले के गर्नुपर्दछ त? भगवानलाई दिव्य स्नान गराउनु पर्दछ, महास्नान गराउनु पर्दछ। उत्सव हो एउटा, यो पर्व हो, यस्तो उत्साहपूर्वक यसको व्रत गर्नुपर्दछ। ल हेर्नुहोस्, भनेपछि कस्तो वैभव छ त आजको एकादशीको त, महान एकादशी। ल हेर्नुहोस् त, वैकुण्ठ एकादशी, यसको कथा पनि अलि बेग्लै छ। अहिले एउटा कथा आउँछ।
पितृहरूलाई मोक्ष दिएको कथा पनि आउँछ। त्यसो भएको हुनाले धेरै महत्त्वहरू छन्। आजैको दिन यो दक्षिण भारतमा आन्ध्र प्रदेशमा तिरुपति बालाजी वेङ्कटेश भगवान होइबक्सन्छ। वेङ्कटाद्रि समं स्थानं ब्रह्माण्डे नास्ति किञ्चन वेङ्कटेश समो देवो न भूतो न भविष्यति। त्यस्तो न कहिले भएको थिएन, त्यस्तो हुनेवाला कहीँ पनि छैन। त्यो हो तिरुपति बालाजी भगवानमा दुई त्यहाँ दर्शन गर्न जाने बेलामा एउटा वैकुण्ठ द्वार भनेर यसरी पछाडिपट्टिबाट छ, अर्को अगाडिबाट जाने गेट पनि छ। त्यो आजको दिन आज हामी वैकुण्ठ एकादशीको सत्सङ्ग गर्न भनेर बसेका छौँ। त्यस्तो धामको चर्चा पनि गर्न पाइयो, धामको गुणानुवाद गाउन पनि सुन्न पनि पाइयो, हामीले गाउन पनि पाइयो, होइन? त्यसो भएको हुनाले त्यो द्वार खुल्ने दिन हो आज वैकुण्ठ एकादशीको दिन। त्यसो भएको हुनाले बडा दिव्य छ। श्रीरङ्गममा छ, तमिलनाडुमा 108 दिव्य देश मध्येको पहिलो दिव्य देश हो। त्यो पनि आजैका दिन त्यो खुल्दछ, मोक्ष प्रदान गर्नुहुन्छ। वैकुण्ठ द्वारबाट गएर दर्शन गर्ने भगवानको त्यस्तो पनि चलन छ त्यहाँ आचार्य स्वामीजीहरूले गराइबक्सेको त्यस्तो वैभव छ। अनि भगवानलाई धूप दीप गर्ने, स्नान आदि गराउने, श्रद्धापूर्वक के गर्ने त धूपले वैदिक मन्त्र अनुसार लौकिक मन्त्र श्लोकले के गर्ने, धूरसि धुर्व धुर्वन्दन धुर्वदन जुष्मा धुर्वति तन धुर्वजं वयं धुर्वामह देवानामसि बह्नितमग्गु सस्नितमं पप्रितमं जुष्टतमं देवहृतमं भनेर धूपम देखाउने, दीप पनि देखाउने। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखा दग्निरजायत। धूप दीपले त्यसपछि अर्घ्यम पाद्यम गर्ने भगवानलाई हस्तौ प्रक्षाल्य हात मुखारविन्द मुखमण्डल चरण प्रक्षालन सबै प्रक्षालन गरेर के गर्ने त नैवेद्य निवेदन गर्ने, नैवेद्य देखाउने भगवानलाई सुरभि मुद्रा देखाएर भगवानलाई नैवेद्य पनि देखाउने। नाभ्या आसी दन्तरिक्षगो शिष्णोर्द्यौः समवर्तता पृथिव्यां भूमिर्दृशः श्रोत्रा तथा लोकान् अकल्पयन्न त्वदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पयेत् गृहाण समुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे पुरुषोत्तम भगवान, यो वस्तु हजुरकै थियो, म हजुरलाई नै, म सबै हजुरको हो यो। त्यसो भएको हुनाले म हजुरलाई नदेखाइकन म केही पनि गर्दिनँ, हजुरकै वस्तु म हजुरको प्रसादको स्वरूपमा पाउँदछु भनेर त्यस्ता प्रकारले भगवानलाई के गर्नुपर्दछ त आराधना गर्नुपर्दछ। अनि भन्नुहुन्छ, हे राजन, यति गरिसकेपछि तिमीलाई म एउटा पुरानो एउटा पौराणिक कथा सुनाउँछु। आजको यो वैकुण्ठ एकादशीको दिन को को वैकुण्ठ गए, कस्ता कस्ता घटना घटे भन्ने विषयमा म सुनाउँदछु भनेर यहाँ भगवानले के गर्नुहुन्छ त युधिष्ठिर राजालाई एउटा कथा सुनाउनुहुन्छ। हामी सबैले, सबै भक्त भागवतहरू सबैले राम्रो प्रेमपूर्वक हल्ला नगरिकन यसलाई के गरौँ त यो कथा श्रवण गरौँ है। जय श्रीमन्नारायण। कुनै समयको एउटा पौराणिक कथा हो, जो माता पिता सुतादि सन्तान अधोगति नरकमा गएका छन्, छोराले गरेका यस व्रतको प्रभावले स्वर्ग जान्छन्, यसमा कुनै शङ्का छैन, वैकुण्ठ प्राप्त हुन्छ भनेर यहाँ भन्नुहुन्छ भने। त्यसै कारणले यसको त्यो महिमालाई म बताउँदछु। चम्पके नगरे रम्ये वैष्णवैः सुविभूषिते वैष्णव विष्णु भगवानका भक्तहरूले भरिएको एउटा के थियो त वैदिकहरू भएको वैष्णवहरूको भएको एउटा गाउँ थियो, वैष्णव टोल थियो गरेको। यस्तो वैष्णव टोल भनेर एउटा के थियो त त्यस्तो ग्राम थियो, अत्यन्त राम्रो थियो गरे। त्यहाँ चम्पक नामको नगरमा प्रजाहरूलाई त्यो राजाले के गरेका थिए, आफ्ना सन्ततिहरूलाई जस्तै आफ्ना बालबच्चाहरूलाई जस्तै के गरेका थिए, राम्रोसँग के गरेका थिए, पालन पोषण सुख दुःखमा सबैमा साथ दिँदै आएका त्यस्ता राजा थिए। छोरालाई चाहिँ पालन गर्ने वैखानस नामका राजर्षि थिए, राजा थिए। के नाम थियो? वैखानस नाम गरेका राजर्षि थिए। एउटा आगम छ हामीहरूको सम्प्रदायमा, एउटा वैखानस आगम र वैखानस र अर्को छ पाञ्चरात्र आगम भनेपछि त्यस्तै राजर्षि हुनुहुन्थ्यो प्रसिद्ध, होइन। त्यहाँ चारै वेदका पारङ्गत अरू ब्राह्मणहरू पनि रहन्थे। त्यो राजदरबारमा त्यो ग्राममा चम्पा नाम गरेको क्षेत्रमा अन्य ब्राह्मणहरू पनि रहन्थे। बडा राम्रो थियो कि त्यो ग्राम, जुन ठाउँमा वेद पढ्ने ब्राह्मण छन्, जहाँ गुरुहरू हुनुहुन्छ, जहाँ गाईहरू छन्, जहाँ सन्यासीहरू छन्, ती त पुरा तीर्थै हुन्। त्यो त बडा दिव्य दर्शन हो, त्यो दिव्य ठाउँ हो। त्यसो भएको हुनाले त्यस्तो नगर थियो अरे कि। अनि त्यस्ता प्रकारले वैदिक ब्राह्मणहरू थिए, पारङ्गत अरू ब्राह्मणहरू पनि थिए। त्यस्ता प्रकारले शासन गर्दै रहने ती राजाले राति सपनामा एउटा चिज देखेछ। राति सपनामा के भएछ? अचम्मको दृश्य सपनामा भएछ। तिनलाई अचम्मको चिज देखेछन्। के देखेछन् त भन्दाखेरि ददर्श जनकम सम्तु, हे नृप, आफ्नो बाबु आफ्नो पितालाई जनकम सम्तु अधो योनि गतम नृप। ती राजाले आफ्नो बाबुलाई नरकमा गएको, के गर्दा अधोगतिमा गएको देखेछन्, नरकमा गएको देखेछन्। त्यस नरकमा त्यस्तो प्रकारले रहेका ती आफ्ना पितालाई देखेर बडा आश्चर्यचकित भएछ। कहिलेकाहीँ हामीहरूलाई नै हुन्छ नि, कुनै कुनै सपना बडा डरलाग्दो सपना देखिन्छ नि, कहाँ कहाँ लिएर गएको अरे, लिएर गएर कहाँ लिएर झसङ्ग फालिदिएको, बिहान सपनामा उठ्दा धुरु धुरु रोइन्छ नि। त्यस्ता प्रकारको कहिलेकाहीँ स्वप्न पनि देखिन्छ। पितृहरूले केही न केही आश गरेका हुन्छन् भनेर पनि बुझ्नु पर्दछ। अर्चना गरिदिने, तदि आराधना गरिदिने, त्यस्ता हामीले पनि गर्नुपर्दछ। त्यस्ता प्रकारले चाहिँ कहिलेकाहीँ हामीहरूमा पनि यस्ता प्रकारको घटनाहरू स्वप्नमा पनि आउँदछन्। पानी मागेको अरे, म मोक्ष भइन, म तरिन भनेको पनि गाउँघरमा आजभोलि सुन्न पाइन्छ। त्यसो भएको हुनाले यस्ता प्रकारले यो आफ्ना पितालाई देखेर ती वैखानस, ती राजर्षि राजा आश्चर्य परेर भौतारिरहेका थिए। अनि के गरे त तिनले, बडा आश्चर्य लाग्यो। बिहानै उठेर ढल्किरहेका थिए, टोलाइरहेका थिए। ब्राह्मणहरूलाई बोलाएर ती ब्राह्मणहरूलाई प्रणाम गरे, ढोग गरे, प्रणाम गरे। नम्रतापूर्वक ब्राह्मणहरूको सामुन्ने आफूले सपनामा देखेका सबै सारा वृत्तान्तहरू बताए ती राजाले। ती वैखानस नाम गरेका राजाले ती चम्पा गाउँमा त्यस्ता ब्राह्मणहरू हुनुहुन्थ्यो। ती ब्राह्मणहरूलाई मैले सपनामा आफ्ना पितालाई नरकमा गिरेको देखेँ। हे छोरा, हे बाबु, नरकमा परेको मलाई उद्धार गर, मलाई उद्धार गर, मलाई उद्धार गर भनेर त्यस्तो प्रकारको के भएछ त, उनले आवाज पनि सुनेछन् गरे। मया तु स्वपिता दृष्टो नरके पतितो द्विजः तारयस्वेति माम तात अधो योनि गतम सुत। ती वैखानस नाम गरेका ती राजाले ब्राह्मण देवताहरूलाई बताए। अनि आफैले देखे, मलाई पटक्कै चैन छैन, मलाई भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन, म भौतारिरहेको छु, पागल जस्तो हुन लागेको छु। हे प्रभु, मैले मेरो पिताले आफै सपनामा आएर मेरो नरकमा, म नरकमा गिरेको छु भन्दा मलाई कसरी खाउँ, कसरी बसौँ, ल भन्नुहोस् त ब्राह्मण देवता भनेर धुरु धुरु रुँदै ब्राह्मण देवताहरूको सामुन्ने झुक्दछन्। मेरो यो ठुलो पनि राज्य तबदेखि मलाई सही नसक्नु भएको छ, दुःखदायी भएको छ, मलाई त पीडा छ, धन दौलत घोडा हात्ती मलाई केही मलाई देख्न पनि मन पर्दैन, मलाई आवश्यक पनि छैन, चाहिएको पनि छैन। हे ब्राह्मण देवता, म के गरौँ, कहाँ जाम, कसो गरौँ भनेर बडा भौतारिरहेका हुन्छ। बडा भौतारिरहेका ती राजाले ब्राह्मणलाई सबै आफ्नो मनको वेदना पोख्दछन्। हे ब्राह्मण श्रेष्ठ हो, धन खजाना पनि मेरो लागि कति पनि सुख छैन, दिनेवाला छैन। न कोशोपि सुखायेति न किंचित् सुखदं मम न दारा न सुता मह्यं रोचन्ते द्विजसत्तमः। हैन? किम करोमि क्व गच्छामि शरीरं मे सुदह्यते दानं व्रतं तपो योगो येनैव मम पूर्वजाः। न त स्त्री न छोराहरूमा भने मन छोराहरू नै मलाई मन पर्दछन्, मलाई केही भन, मलाई त आफ्नो परिवार, विवाह गरेर ल्याएको रानी पनि मन पर्दैन, मेरा छोराहरू पनि मन पर्दैन, म वैराग्य भएको छु, म विरक्त लागिरहेको छ, मलाई कुनै प्रकारको धन दौलत स्त्री आदि कुनैमा पनि मलाई स्नेह नै छैन प्रभु। हे ब्राह्मण देवता, मलाई कृपा गर्नुहोस्, मलाई कृपा गर्नुहोस् भनेर ती वैखानस नाम गरेका राजाले के गर्दछन्? बिन्ती पोख्दछन्। अनि के भन्छन्? किम करोमि को गच्छामि शरीरम मे सुदह्यते। म के गरौँ, कहाँ जाउँ, मेरो शरीर पीरले जलिरहेको छ, भत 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 पोलिरहेको छ, दिमागले काम पनि गरेको छैन भनेर यसरी भए ब्राह्मण हो, दान व्रत तप योग जेले मेरा पुर्खाहरू भुक्ति मुक्ति प्राप्त हुन्छ, मलाई उपाय बताइदिनुहोस्, ढिलो नगरी बक्स्योस् प्रभु, ढिलो नगरी बक्स्योस् भनेर त्यस्ता प्रकारले राजाले के गर्दछन् त? बडा भित्रै हृदय भावदेखि नै पुरा बिन्ती पोख्दछ। अनि के भन्छ, किनकि यस्तो बलियो सुपुत्र यस लोकमा बाँचेर के काम, पिता नरकमा गिरेको छ, छोराले यहाँ राज्य पाएर के सुख छ त? केही सुख पनि छैन भनेर ती ब्राह्मण देवताहरूलाई भन्दछन्। मेरो पिता नरकमा गिर्नु भएको छ, मैले यहाँ चाहिँ आफ्नो सन्तति, स्त्री, हात्ती घोडा राज्यमा मैले मौज मस्ती गरेर मलाई के काम, मलाई चैनै छैन प्रभु, मलाई कृपा गर्नुहोस्, चाँडोभन्दा चाँडो कृपा गरिबक्सोस् प्रभु, म बाँच्दिनँ, अब मेरो उद्धार गर्नुहोस्, मलाई कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले चाहिँ म बाँचेको के काम। हुन पनि वास्तवमा हो नि, मनुष्य मानव भएर जसले भगवानको भजन सङ्कीर्तन गर्दैन, केही गर्दैन, भगवत रूपी नाम उच्चारण गर्दैन, दान तप स्वाध्याय केही पनि गर्दैन, साधु सन्तहरूको दर्शन गर्दैन, योगीजनहरूको दर्शन गर्दैन, सन्यासीजनहरूको दर्शन गर्दैन भने उसले जन्म पनि उसको पनि के छ, व्यर्थ नै छ, केही काम छैन भनेर यहाँ बताउनुहुन्छ। अनि त्यसपछि त्यहाँबाट नजिकै पर्वत नाम गरेको मुनिको आश्रम थियो। हे राजन, भूत भविष्य जान्नेवाला तिनै सबै लोकलाई जान्नेवाला त्रिकालदर्शी, बडा तपस्वी, बडा चाहिँ तपस्वी हुनुहुन्छ। उहाँले भनेको सबै कुरा कहिले पनि झुटा साबित भएको छैन। तपस्वी हुनुहुन्छ, उहाँको आश्रममा जानुहोस्। उहाँ गएपछि ब्राह्मणहरूको त्यस्तो कुरो सुनेर राजाहरूमा श्रेष्ठ वैखानस कहाँ जान्छन्? त्यही पर्वत नाम गरेको मुनिको आश्रममा गएर त्यहाँ गएर सबै वृत्तान्तहरू बुझ्नुहुन्छ, सुन्नुहुन्छ। त्यस आश्रममा गए, त्यहाँ जहाँ शान्ति चित्तका ब्राह्मणहरूले र प्रजाहरूले पनि वरिपरिबाट घेरिएका ती पर्वत मुनि रहनु भएको थियो। सबैले वरपरबाट घेरिएको बिचमा ती मुनि हुनुहुन्थ्यो। बडा दिव्य मुखार मुखमण्डल पनि बडा चम्किलो अनुहार, एकदम त्रिकालदर्शी, ऋग्वेदी सबै कुरा जान्नुभएको, ऋग यजु साम अथर्वण चारै वेदका ज्ञाता विद्वान मुनिहरूले निवास गरेको ती पर्वत मुनिको त्यो आश्रम ठुलो र फराकिलो थियो गरे के। त्यहाँ पुरा ब्राह्मणहरू पनि बस्दथे, चारै वेद पारङ्गत ब्राह्मणहरू पनि रहन्थे र आश्रम पनि सानो नै ठुलो फराकिलो, यता अलगै अनुष्ठान गर्ने ठाउँ, तपस्या गर्ने ठाउँ, यज्ञशाला, गौशाला, वैदिक ब्राह्मणहरूले पढ्ने अध्ययन गर्ने ठाउँ, होइन, सबै कुरा भएको त्यस्तो ठाउँ थियो। त्यस्तो चाहिँ मुनिको आश्रम थियो गरे। अनि त्यसपछि मुनिहरूले अनि पर्वत मुनिलाई देखे। राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देखेर आफ्नो शिर झुकाएर के गरे त? न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमां त्वच्चरणारविन्दे अकिञ्चनो नान्यगति शरण्य त्वत्पादमूलं शरणं प्रपद्ये। दण्डवत गर्नुभयो, ती पर्वत मुनिलाई दण्डवत गर्नुभयो, साष्टाङ्ग गर्नुभयो। मुनिको राज्यको सातै अङ्गको बारेमा कुशल प्रश्न सोध्नुभयो। राज्य सुखमा निकानन्दका साथै राज्यका निष्कण्टकत्व अर्थात् विघ्न बाधाका बारेमा पनि सोध्नुभयो। ती राजाले, वैखानस नाम गरेका राजाले ती मुनिलाई सबै कुरा सोधिसकेपछि समस्त ऐश्वर्यहरूमा अनुकूल भए पनि हे ब्राह्मण देवता, एकाएक कुनै विघ्न आइपर्यो। हे ब्राह्मण, मेरो यही समस्याको बारेमा तपाईँसँग सोध्न म यहाँ प्रभुको दर्शनमा आएको हुँ, अरू केही लिएर होइन, मलाई यो विघ्न परिरहेको छ।
पिता स्वप्नमा आएर म नरक गएको छु, नरक गिरेको छु, पिता उता नरक गिर्ने, म राज्यमा गएर त त्यस्तो मेरो राज्यको त कुनै शोभायमान हुँदैन प्रभु भनेर म हजुर भएको ठाउँमा आएको हुँ। राजाको यस्तो वचन सुनेर मुनिहरू मध्ये ती पर्वत मुनिले ध्यानमग्न भएर आँखा चिम्लेर भूत भविष्यको बारेमा सोच्न थाल्नुभयो। एक मुहूर्त जति ध्यान गरेर ती मुनिले के गर्नुभयो त श्रेष्ठ राजालाई उत्तर दिनुभयो, हे मुनि ल सुन, किन यस्तो भएको छ भनेर। मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पाप मैले देखेँ, अन्तर्ध्यान गर्दाखेरि मैले त्यो देखेँ। पूर्वजन्म तिम्रा पिताले सौताले गरेको डाहमा लागेर काम वासनाले पिडिएर भेट्न आएकी आफ्नी धर्मपत्नीको इच्छा काम वासनालाई के गर्नुभयो त फड्कारिदिई भन्नाले त्यसलाई मतलब गर्नु भएन। त्यस्तै सौताको बाउले सौताले गरेको डाहामा अरूको डाहामा सौता ल्याएका थिए, अरूको डाहामा उनलाई काम वासनाले छुँदा पनि के मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस्, यस्तो आग्रहपूर्वक भन्ने स्त्रीलाई ती तिम्रा बाबुले तिम्रा पिताले उसलाई ऋतुदान दिएनन्। त्यो ऋतुदान नदिएको हुनाले के भयो त त्यसै पाप कर्मले तिम्रा ती पिता सदाका लागि नरकमा जागिएका हुन्। कर्मणा तेन सततम नरके पतितो भयम, नरकमा जागिएका हुन्। त्यसो भएको हुनाले हामीले पनि त्यस्ता प्रकारको भगवानलाई भन्नुको अभिप्राय कुनै प्रकारको गृहस्थ आश्रममा बसेर गृहस्थ आश्रमको परिपालन गरिएन भने, या कुनै भगवान साधु सन्तको अपमान भयो भने, या गाई ब्राह्मणको साधुको अपमान भयो भने पनि यस्ता प्रकारका अपचारहरू लाग्दछन्। त्यसलाई ध्यान भन्नुको अभिप्राय त्यो हो। यहाँ अनि ऋतुदानको यहाँ एकादशीमा महात्म्यमा यस्ता महत्त्व बताए तापनि हामीले त्यस्ता प्रकारले बुझ्नु पर्दछ। अनि भन्नुहुन्छ राजाले भन्नु, हे यस्तो कुन व्रत छ, दान छ, नरकबाट मोक्ष छुटकारा पाउनुहुन्छ मेरो पिताले? हे प्रभु चाँडै बताइदिइबक्सोस्। पापले मुछिएको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्छ त्यो उपदेश मलाई बताइदिइबक्सोस् हे मुनि। अब भन्नुहुन्छ मुनिले के भन्नुहुन्छ, मुनिरुवाच मार्गशीर्षे सिते पक्षे मोक्ष नाम्नी हरेस्थिते। मार्गशीर्ष महिनाको मङ्सिर महिनाको शुक्ल पक्षमा अब आउँदै गरेकी एउटा वैकुण्ठ नाम गरेकी एकादशी छिन्, मोक्षदा नाम गरेकी, मोक्षा नाम गरेकी, त्यसले मोक्ष अवश्य दिन्छन्, तिम्रो पिताको वैकुण्ठमा गति हुनेछ। के गर्नु पर्यो तिमीले त भन्दाखेरि राज र राज परिवार सबैले त्यो मोक्ष नाम गरेको एकादशी गर्नु पर्यो। सही ढङ्गले गरेर के गर्नु पर्यो त जागराम बसेर भगवानको नाम स्मरण गरेर त्यस्ता प्रकारले तिमीहरू सबैले राजा रानी तिम्रा सन्तति सबैले भएर यसको व्रत गर्यौ भने तिम्रो पिताको के हुन्छ त वैकुण्ठमा गएर वास हुन्छ, मोक्ष हुन्छ। सर्वैस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयतां तस्या पुण्य प्रभावेण मोक्षस्तस्य भविष्यति। अवश्य नै वैकुण्ठमा भगवान श्रीमन नारायणको कृपा हुन जान्छ, तिम्रो पिताको नरकबाट के हुन्छ त वैकुण्ठ स्वर्गको गति हुन्छ, यसमा कुनै पनि सन्देह छैन हे राजन भनेर त्यहाँ बताइदिनुहुन्छ। अनि ती सबै मुनिको त्यस्तो कुरा सुनिसकेपछि आफ्नो दरबारमा आए। अनि भरतवंशमा श्रेष्ठ युधिष्ठिर धेरै दिनको पर्खाइदेखि मङ्सिर महिनाको शुक्ल पक्षको मोक्ष नाम गरेको वैकुण्ठ नाम गरेको एकादशीको पर्खाइमा थिए कि प्रतीक्षा। यस्तो अब तिथि आउँछ, त्यो तिथिमा यसरी व्रत बसेर जागराम बसेर सबै वैदिक ब्राह्मणहरूलाई बोलाएर त्यो गर्न दिन कहिले आउला त्यसको पर्खाइमा बसिरहेका थिए। अनि स्त्री पुत्र आदि सारा परिजनले राजा स्वयंले पनि विधिपूर्वक मोक्ष नाम गरेको के गरे त एकादशीको व्रत गर्न लागे। त्यो पुण्य पितृ राजालाई दिए। तब त्यो पुण्य पितृ पितालाई दिएपछि आकाशबाट पुष्पवृष्टि भयो। त्यो व्रत पुरा भयो। भोलिपल्ट द्वादशीको पनि भण्डारा आदि दान दक्षिणा सबै कुरा गरे उनले पिताका नाममा, एकादशी भगवानको नाममा त्यस्ता प्रकारले चाहिँ दान पुण्य आदि गरे। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा के भन्न थाल्नुभयो त? हे पुत्र भनेर के गर्नुभयो त? वैखानस पिता तेन गत स्वर्गम तुतो गणै। वैकुण्ठ गए, स्वर्ग गए। वैकुण्ठमा गएर के भन्न थाले त? आवाज आयो गरे एउटा। कस्तो आवाज आयो? पुष्पवृष्टि भयो पहिला त। पुष्पवृष्टि भइसकेपछि वैखानसका नरकवासी पिता त्यस पुण्यले गर्दा वैकुण्ठ गए अनि त्यहाँ देवगणद्वारा स्तुति गर्न थाल्यो। अन्य अन्य भगवानका पार्षदहरूद्वारा उनलाई के भयो त? स्वागत हुन थाल्यो। बोलिए श्री वैकुण्ठनाथ भगवानको जय। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा बडा प्रफुल्ल भएर हे पुत्र के भन्छ र? राजान मन्तरिक्षाश्च शुद्धाम गिरमभाषत स्वस्त्यस्तु ते पुत्र सदस्त्युक्त्वा च स त्रिदिवम गतः। आकाशबाट एउटा शब्द आउँछ पिताले शुद्ध वाणीमा, राजाका ती पिताले हे पुत्र तिम्रो सधैँभरि कल्याण होस्, तिम्रो जय जय होस्, यति भनेर म वैकुण्ठतिर भगवानको सान्निध्यमा गएँ भनेर त्यस्ता प्रकारले चाहिँ के भयो त? आवाज आयो। त्यस्तो भयो गरे, त्यस्तो घटना घट्यो गरे। जो भन्नुको अभिप्राय के हो भने जो मनुष्यले, जो पुरुषले यस्ता प्रकारले यो मोक्षदा नाम गरेको, वैकुण्ठ नाम गरेको एकादशीको व्रत निष्ठापूर्वक बस्दछ भने आफूलाई कहिले पितृदोष आदि या कुनै कुरामा बाधा भइरहेको छ भने पनि त्यस्ता बाधाहरूलाई यो एकादशी के गर्दछिन्? निर्विघ्न त्यसलाई निर्विघ्न गरिदिएर के गर्दछिन् त? हामीहरू सबैलाई त्यो पितृदोषबाट अन्य आदि दोष भयहरू छन् भने पनि त्यसलाई मेटाइदिनुहुन्छ। हेर्नु त यो एकादशीको महत्ता कति महत्त्व रहेछ यो एकादशीको। केवल वैकुण्ठ एकादशी न, हामीले सबै एकादशी गर्नुपर्दछ। 24वटा एकादशी र पुरुषोत्तम महिनामा 25-26वटा एकादशीको व्रत हामीले निष्ठापूर्वक गऱ्यौँ भने हामीहरूलाई कहिल्यै पनि दुःख कष्ट विघ्न बाधा आउँदैन। यति हामीले ध्यान गर्नुपर्दछ, ध्यान राख्नु पर्दछ यस्ता प्रकारले। ल हेर्नुहोस् त, अलिकति त्रुटि अलिक केहीमा दोष भयो भने या अन्य कुरामा केहीमा अपचार भयो भने, साधु सन्तको अपमान भयो भने, ब्राह्मणको अपमान भयो भने पनि यस्ता प्रकारको के हुन्छ त? दोष भेटिन्छ। त्यसो भएको हुनाले त्यो राजाले पनि एउटा चाहिँ सौता ल्याएका थिए र उनलाई त्यो ऋतुदान नगरेको हुनाले अन्तिममा मरिसकेपछि उनी के गए? नरकमा गए। त्यो पीडा दिएको हुनालाई, गृहस्थ आश्रमको पूर्णतया पालना नगरेको हुनाले उनलाई पनि त्यस्ता प्रकारको नरक मिल्यो र अहिले के भयो त? वैकुण्ठमा गएर हे बाबु तिम्रो जय जय होस्, तिम्रो कल्याण होस्। त्यही भएर पितृले खुसी भयो भने ताली बजाउँछ अरे कोस। त्यही भएर पितृ खुसी भयो भने सबै कुरा हुन्छ। भगवान्लाई त हामीले प्रसन्न पार्छौँ, भगवान् त हाम्रा कर्महरूद्वारा भगवान्लाई त त्यसै प्रसन्न भइबक्सन्छ। तर पितृहरूलाई पनि तीन प्रकारका हामीहरू ऋणी छौँ कि देव ऋण, ऋषि ऋण र पितृ ऋण। त्यस्ता तीनवटा ऋणबाट हामी मुक्त हुनका लागि भगवान्कै आराधना गर्नुपर्दछ। पितृ श्राद्धहरू आदि निष्ठापूर्वक गर्नुपर्दछ र एकादशीको व्रत निष्ठापूर्वक प्रेमपूर्वक हामीहरूले बस्यौँ भने के हुन्छ त? भगवान्ले पनि मङ्गलाशासन गरिबक्सन्छ र पितृले पनि आशीर्वाद दिनुहुन्छ, जय होस् मेरो सन्ततिमा पनि, मेरो वंशजमा पनि कोही भगवानको नारायणको नाम लियो, नारायणको व्रत बसेको छ, एकादशीको व्रत बसेर कथा सुनेको छ, पाठ सुनेको छ, भागवत गीता आदिको पाठ सुनेको छ, म त मेरो तिमीहरूको जय जय होस् भनेर माथिबाट के हुन्छ त? आशीर्वाद मिल्छ। कहिल्यै पनि कष्ट हुँदैन, कहिल्यै पनि विघ्न हुँदैन। यस्तो प्रकारले पितृको आशीर्वाद भनेको के छ, त्यस्तो प्रकारको महत्ता बताइएको छ। त्यसो भएको हुनाले अनि हे राजन, जो व्यक्तिले, जो मनुष्यले यस्ता प्रकारले मोक्षदा एकादशी र सम्पूर्ण 24वटा वर्षभरिका एकादशीको व्रत प्रेमपूर्वक गर्दछ भने उसलाई के हुन्छ? तस्य पाप मोक्षयं याति मृतो मोक्ष मम आफ्नो याद। के गर्नुहुन्छ त? उसलाई शरीर छुटिसकेपछि पनि के गर्नुहुन्छ त? मोक्ष दिनुहुन्छ, वैकुण्ठमा गर्नुहुन्छ र उनका सन्तति, हामी त मरेर जान्छ, हाम्रा सन्ततिले के कस्ता दुःख पाउने होइन, त्यस्तो पनि त हुन सक्छ त। उनको पिताले गरेको कष्ट उनलाई रात्रिमा पिताजी आउने, तर्साउने, डराउने त्यस्तो भइरहेको थियो नि। त्यही भएर हामीले एउटा गल्तीले गर्दा हाम्रा पुरा सन्ततिलाई पनि के हुन्छ त, अप्ठ्यारो पर्दछ। त्यसो भएको हुनाले योभन्दा अर्को मरेपछि मोक्ष दिने, मरेकालाई पनि नरकबाट निकालेर कहाँ लैजाने, वैकुण्ठमा लिएर गएर अति पवित्र, यस्तो पवित्र पार्ने अरू कुनै पनि सङ्कल्प छैन। यो एकामात्र, यो केवल एकादशीको व्रतले मात्र के हुन्छ त, उसको वैकुण्ठमा गति हुन। इहलोके सुखम मानम प्रतिष्ठम जयवर्धिनी, उसको जय जय हुन्छ, चिन्तामणि मणिको समान छ। यसो भएको हुनाले मोक्षदा एकादशी पनि आज गीता जयन्ती।